जिल्ला नेपाली काङ्ग्रेस जिल्ला अध्यक्ष मनन दाई, उदयजी लगायत प्रेस युनियनका केन्द्रीय अध्यक्ष, सिङ्गो पत्रकार महासङ्घको टोली देखिरहेको छु, सिङ्गो पत्रकार महासङ्घका नेतृत्वकर्ता, सिङ्गो ललितपुर शाखाका प्रेस युनियनका सिपाही साथीहरू र अन्य अग्रज सहकर्मी मित्रहरू, आज नेपाल प्रेस युनियनको छैटौँ जिल्ला अधिवेशनमा सहभागी भएर तपाईहरुलाई शुभकामना व्यक्त गर्न यो माइकमा उभिरहँदा म अत्यन्त खुसी छु। जिल्ला अधिवेशन छैटौँ भइसकेछ, छैटौँ जिल्ला अधिवेशन सुरु भएछ आज। यो जिल्लामा सङ्गठन चुस्त भइरहेको बेलामा काठमाडौँबाट एउटा हारेको उम्मेदवार ल्याएर सुरु गरेको सङ्गठनले आज यत्रो हलभरि आफ्ना सिपाहीलाई अगाडि लगाउने जुन जमर्कोका साथ जानुका बराल आज अध्यक्ष हुँदै गर्दा यो सङ्गठनले व्यापकता लियो। आज नेपाल प्रेस युनियनमा जुन रूपमा साथीहरूको एउटा आकर्षण बढ्दैछ, यसलाई हामीले समग्रमा भन्नुपर्दा व्यावसायिक पत्रकारिता र अब नेपाल प्रेस युनियनले फेरि मिसन पत्रकारिता सुरु गर्नुपर्ने अवस्था सिर्जना भएको छ। राज्य प्रेसमाथि बर्बरता पूर्ण रूपले उत्रिएको अवस्था छ। हाम्रा आदरणीय नेता महामन्त्री यहीँ हुनुहुन्छ। हरेक कानुन, हरेक विधेयकहरू राज्यले प्रेसमाथि नै निमोठ्ने खालका ल्याइरहेछ। प्रेसको मामिलामा हामीसँग भन्दा विचार छुट्टै राख्ने साथीहरू पनि यहीँ हुनुहुन्छ। मेरो मित्र ज्ञानप्रसाद भाइ यहीँ हुनुहुन्छ। ज्ञानप्रसाद भाइले पनि भनिसक्नु भएको छ होइन, प्रेसका मामिलामा हामी जहाँसुकै जुनसुकै विचार भए पनि एकै ठाउँमा उभिएका छौँ। चाहे मिडिया काउन्सिल विधेयक होस्, चाहे प्रेस काउन्सिलले गर्ने ग्रेडिङका विषयमा होस्, चाहे सरकारले ल्याएको विधेयकका विषयमा होस्, प्रेस सङ्गठनका साथीहरू, धेरै साथीहरू सरकारले लिएर आएको विधेयकका बारेमा छलफल गर्न तयार हुनुहुन्छ। हामी पनि उहाँहरूसँग सहकार्य गर्न तयार छौँ। आज छैटौँ जिल्ला अधिवेशन भइरहँदा काङ्ग्रेसको सिङ्गो नेतृत्व ललितपुर शाखामा आइरहेको छ। प्रेस युनियनको सिङ्गो नेतृत्व यहाँ उपस्थित छ। नेपाल पत्रकार महासङ्घमा लोकतान्त्रिक समूहबाट जितेर जानुभएका साथीहरू सिङ्गो हाम्रो माझमा हुनुहुन्छ। ललितपुर शाखालाई कुन तरिकाबाट लाने, कस्ता नेतृत्व दिनुपर्छ भन्ने साथीहरू पनि यहाँ सक्षम हुनुहुन्छ। त्यसैले गर्दा यो ललितपुर शाखा झन्डै काठमाडौँभन्दा पछिको शाखा ठुलोमा, काठमाडौँमा सबभन्दा बढी शाखा सदस्य 800 चन्चुन छन् र आज ललितपुरमा 200 भन्दा बढी सदस्य मैले जानकारी पाएँ। यो ठुलो एउटा मलाई आज एकदमै गौरवका साथ के भन्न मन लागिरहेको छ भने ललितपुर शाखामा धेरै वर्षसम्म प्यासिभ भएको प्रेस युनियन पछि मुकुन्दजीलाई बनाइसकेपछि बालाजी, त्यसपछि जानुकाजी जुन रूपमा आज आएर यहाँका सङ्गठनलाई विस्तार गर्नुभयो, उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिँदै र अब आउने नेतृत्वले पनि यो सङ्गठनलाई अझ व्यापकता र लोकतन्त्र सुदृढीकरणका लागि आफ्ना कलमहरू र सरकारका विरुद्ध, सरकारले लिएर आएका कानुनका विरुद्ध लड्ने क्षमता तपाईँहरूमा सबैमा वृद्धि होस् र ल्याएका कानुन, काला कानुनका विरुद्ध सबै हामी लड्न सकौँ। सबै एकजुटका साथ, एउटै मनका साथ नेपाल प्रेस युनियनको केन्द्रीय महाधिवेशन सम्पन्न गर्न सकौँ। जिल्ला अधिवेशनमा धेरै धेरै साथीहरूको आकाङ्क्षी हुनुहोला। सकभर सर्वसम्मत बाटो जाउँ, नभए लोकतान्त्रिक प्रक्रियामा जानलाई हामी डराउनु पनि हुँदैन, लोकतान्त्रिक विधिलाई रोक्न पनि हुँदैन। हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरू लोकतन्त्रलाई रोक्ने प्रयास पनि नगरौँ भन्दै यो सफलताको कामनाको शुभकामना व्यक्त गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल।